To show the way. Yeah, I was a heartbeat with no sound till you came.
Newari खाजा।
खाजा।
खाजा खाँदैछौँ है।
नेवारी सेट।
नेवारी सेट। अब नेवारी साथीकोमा आएपछि त्यतिको नेवारी खाजा त खानै पऱ्यो होइन साथीहरू? अनि त्यही भएर खाजा खाँदैछौँ है।
आजको स्पेसल चाहिँ सेक छोइला।
भयो ल ल भयो अब। चिउरा नि, चिउरा हाल्नुपर्छ, खानुपर्छ।
है, छोइला बढी हुन्छ। छोइला चाहिँ त्यहाँको लास्टै मिठो हुन्छ।
यो को खाने?
अलिकति म खानु।
के हो त्यो?
मलाई कसले हाल्यो बाह्र?
ड्राकुला।
मलाई पनि यहाँ।
छोइला।
बाह्र कसले हाल्यो दुई टुक्रा?
हजुर, मम्मीले यो त यसरी खाने हो नि त, यसमा चोप्ने हो नि त खाने।
बाह्र।
बाह्र।
बाह्र खाने हो कि त्यो? अँ।
मलाई के थाहा।
के थाहा भने त चिउरासँग खाइदियो, थाहा नहुने नि केही छैन।
हामीले खाना सिकाइदिन्छु नि त।
यसको चाहिँ बानी भएछ, खालि यसै देखाउनु।
खाने भयो।
यो बाह्र चोपेर खाने अरे, हामी चाहिँ चिउरासँग खाइदियो कि थाहा नभएपछि के गर्नु होइन साथीहरू?
मैले यो अचार दिन्छु लाएको छैन, अचार को खाने?
मासु सरलाई खिच्न दिउँ।
तिम्रो अचार खाऊ ल, त्यसो भने झिक न, झिक न।
राख्दैन। यसको पनि खाने?
यो पनि झिक।
आयो, म त नखाने त्यो त यत्रो धेरै छ।
होइन होइन, यो अचार क्या।
त्यो पनि नखाने, साइडमा राखेको न पिठो नखाने।
पिरो।
अलिकति पिरो भयो।
झिक।
नेवारी खाना खाँदाखेरि बाह्रलाई चाहिँ कि आलुतामाको झोलमा कि ड्याकुलामा यसो झोपेर खानु क्या। कबाब के भन्छ कबाब।
मलाई हो चिसो।
होटेलबाट लिएर आएको, होटलबाट लिएर आएको।
के?
त्यहाँ नेवारी खाजा एकदम मिठो छ भने
कस्तो भिड है त्यहाँ, त्यो पसल कि कस्तो भिड क्या।
कहाँदेखि खाना आउँछ है? त्यो माथि भए पनि चलेको है त्यसको
कहाँनिर?
उयोमा
मोटरसाइकल राख्ने ठाउँ हुँदैन।
है। मान्छेहरू त्यसरी पनि व्यापार गर्छ भाइ, के हो, हामी व्यापारै गर्न आएन। कति वर्ष भयो थियो अरे बस्नु?
त्यो पुरानो घर यतापट्टि हो।
आजभन्दा कति वर्ष अगाडि आउँदा पनि थियो बिनु यहाँ बस्दाखेरि हामी खाजा किनेर ल्याएर खाएको थियौँ।
खै त टेस्ट गर न।
पहिले क्या त है।
नचेस।
ए म त खाइ नै सकेँ।
के फरक पर्दैन। खै त मलाई
प्लेटै नफुटाउँ,
ऊ माथि बुढी सासु हेर।
भाँड्यो।
बुढी सासूहरूले।
तर यो रक्सी होइन है साथी हो, यो चाहिँ कोक हो। यहाँ हामी कोक खानु नहुनेले चाहिँ जुस खान्छौँ है।
यो चाहिँ जुस हो।
स्याउको रहेछ यो, स्याउको अम्बाको मिठो।
मिठो छ।
अम्बाको मिठो।
उहाँ जिरीमा सिलमा खाएर ढिँडो र सिलमा खाएको कस्तो 5K views गइसक्यो।
कस्तो भने छिम्मा हानेको त्यो।
छ्याङ
ए
कोदोको प्योर निगार क्या।
त्यो पाएको दिनुहुन्छ नि, के गर्नु पाइँदैन होइन।
जिरीमा जाँदाखेरि,
बाह्रै चिउरा सरलाई अलिकति दिएर न के अरे।
जिरीमा जाँदाखेरि खाएको होइन नि खाजा।
खानुहुन्छ भने है उनको।
खाना हुन्छ, खाना हुन्छ, हुन्छ हुन्छ।
जाऊ।
के खानुहुन्छ
दाइ त बेलुका मात्रै होला हो
दाइलाई दिनभरि छुट्टी हो घरबाट।
तिमीहरूको? त्यो उसको लायन्स क्लबको कहिले छ प्रोग्राम?
किन भोलि
सबैलाई निमन्त्रणा छ भनेर।
भोलि हो, भोलि।
भोलि के?
खै के हो, के चल्छ क्याबिनेट मिटिङ रहेछ उनको। थाहा छैन, म त त्यहाँ गएर मोतीतिर बसेको।
सर पनि जाने होला नि।
अँ।
कसलाई खाजा?
बाले गणपति।
मासु पनि खानुहुन्छ कि? पिरो छ, पिरो छ छोरा।
एकचोटि गन्जुमा खाएको मलाई कस्तो भएको छ नि, कहिल्यै बिर्सिँदिनँ।
अँ
तिम्रोमा गन्जुकोमा अनि एकचोटि बिनुको बर्थडेमा मम्मीले बनाउनु भएको चिल्ली कलङ्की हुँदा क्या।
बाले बनाउनुहुन्छ नि।
गन्जुकोमा त के के हुन्छ नि।
के को छ, के को
भोज खाँदा खाँदै खाना खाने खाँदिनँ है म त कहिले।
कहिले खाँदैन त?
भोज चाहिँ अब नि हो।
अब आफ्नो मम्मीको जन्मदिन आउँदैछ 13 तारिक कति। मम्मीले मिठो मिठो पकाउँछ, सबै हरियो खुर्सानी ल्याएर पकाउँछ क्या, सबैमा हरियो खुर्सानी राख्नुहुन्छ, रातो के पनि राख्दैन अरे।
ए ए रातो धुलो खोर्सानी खानु हो नि तिमीले?
अँ, धुलो खुर्सानी हुँदैन।
सिर लाग्यो पोलेर जान्छ यो।
आमा नि।
दुलो खुर्सानी त मैले त्यति खाँदिनँ, तर कोही कोही बेला चाहिँ खान्छु।
अब यो यस्तो एकदम स्पाइसी खानेकुराहरू खायो भने जर्र हान्छ। अनि लसुनको पिरो, लसुन त हुन्छ है, अनि रातो खुर्सानी, अनि जति पिरो भए पनि केही हुँदैन। फेरि रातो खुर्सानी चाहिँ अचम्म छ, हरियो खुर्सानी।
बिनुको बाले बनाउने हो चिल्ले।
त्यो चिल्ली म कहिले बिर्सिँदैन। पिरो हो चाहिँ के हो?
आमालाई।
आमा नै आउनुभएछ।
हामी साँखु आउने भन्यो भने ल आज के खाने भन्यो भने ड्याडीले नै मासु किन्न गएर अनि के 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 बनाएर राख्नुहुन्थ्यो। हामी जान्थ्यो त नि बराबर। म र बिमा चाहिँ जाने होला साँखु जाँदा बिमा।
कहाँ?
अनि मम्मीले तरकारीहरू बोकाएर पठाउँथ्यो हामीहरूलाई के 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 के। छ्याङ खान आउने मान्छेहरू टन्नै होला क्या त्यहाँ खाजा खानु।
कहाँ?
त्यहाँ।
त्यहाँ अहिले यो थैला लिने ठाउँमा कस्तो भिड छ है।
अस्ति हामीले छ्याङ पनि किनेर लिएर खाएको। सुशीला चाहिँ हेरे हेरे कस्तो अप्ठ्यारो लागेपछि।
सरसँग गएर अप्ठ्यारो भयो, तिम्रो म चाहिँ जानुप्रति खुसी त छ्याङ लिएर आउनुहुन्थ्यो।
होइन।
आउने एक कप खान जानुहुन्थ्यो।
हो र।
सरसँग चाहिँ अप्ठ्यारो लाग्यो सर सुन्नु।
बिमारी त खाँदैन होइन अहिले।
उसले पैसा तिर्नु
खानु अर्को हो।
म त अर्कोहरू खाने हो।
सुन्दरी जलाएर छ्याङ नखाइकन के अरे गएर त आज हुने भयो।
जाउँ त बरु लिएर आउँ।
नै अब नखाने चिसो खान्छु।
अहिले जाँदा पसेर खाएर जाउँ नि त।
म खान्छु क्या।
हामीले खतरा गरेको थियो है बिमा झम्के फुली।
कहिले?
सुन्दरी हलमा यहाँनिर लिएर
हामी मजा आउनु पाएन नि त्यो पिकनिकमा, थाहा छ तिमीलाई याद छ?
म पनि मिस भयो।
पुग्ने थियो नि ओह्रालोमा खुट्टा नटेकेर।
भाइ यहाँबाट दुई खम्बो जहाँ गयो।
त्यो दिनहरू सम्झिँदा अहिले मलाई कस्तो कोही कोही बेला सम्झिन्छु कि अफिसमा एक्लै बस्दाखेरि।
रमाइलो भएको थियो है हामी।
म त बिमाको फर्स्ट टाइम बर्थडेमा गएको धानको बारीमा बिनु र म।
मेरो मभन्दा म अगाडिको त्यो एसएलसी अगाडिको पनि मलाई सम्झना आउँदैन। एसएलसीको बिचमा के के भयो त्यो पनि सम्झना आउँदैन। जब रोयल एन्ट्री गरेँ नि
बिनुले भर्खर नयाँ चाँदीको पाउजु ल्याएको थियो अनि लगाएको थियो कि तिम्रोमा बाटो आउन नजानेर हामी त धानमा टेक्दा टेक्दा आएको त त्यसको खुट्टा सबै हिलोमा लाएर है।
त्यस पछाडि चाहिँ मलाई सबै कुरा उयो लाग्छ कि।
जहिले हिलो गरेर आउँथेँ है मेरो बर्थडेमा।
अनि दाइ हुनुहुन्छ
छोरालाई मेरो बर्थडे त नमनाऊ है छोरा भनेको, मनाउनु पर्छ।
चना पुग्यो,
चना पाइन्छ, तताउनु पर्छ।
खाऊ न सेलाइ।
त्यसो त
होइन यो तँलाई भनेर केटाले राखेको चना हो कि यो? एकैछिन त हो नि है।
मनाउनु पर्छ, नमनाउनु के बेटा, अब के मनाइराख्ने होला भनेको होइन, मनाउनु पर्छ भनेर भन्यो भने मलाई कुन दिन निम्ता आउँछ।
कसको?
मेरो जन्मदिन आउँदैछ 20 शनिबार पर्छ।
आउने नि,
एकछिन पक्कै तातो।
आउने नि।
असमै है। कति गते?
चुरा पुग्यो
मेमोरी आइसक्यो त मेरोमा, तिम्रो बर्थडेको मेमोरी।
कति गते?
अँ बर्थडेमा
6 बजे उठेर काम गर्नु पर्ने हो, 8 बजे उठेर काम गर्ने अनि आउने।
कति गते हो र?
शनिबार 22 गते, 20-22 गते शनिबार पऱ्यो।
पूर्ण चुरा।
नै भयो त्यो तिथिले कि गतेले?
तिथिले नै गर्ने अब।
त्यसले नै गर्छ क्या उसले जहिले पनि।
मासुको फुलौला चाहिँ साह्रो मिठो हुन्छ।
फुलौरी।
बर्थडेमा मजाले बियर खाएर नाचेर ए मजाले रमाइलो गरेर गएको त त्यसको एक हप्तै 2 हप्तामा बिरामी भएन, 2-3 हप्तामा।
अनि त अनि
म त हस्पिटलमा देख्छ नि, के भयो भन्दा कल गर्दा त
अनि
पूर्ण फेरि भन्नुभन्दा पहिला रुन्छ।
मेरो छोरीहरूलाई टिकटक बनाएर कल्पनाको छोरी र मेरो छोरीले है।
मलाई डर लागेर यस्तो थरेर भएको नि, मलाई त कस्तो भयो के सुन्ने बित्तिकै।
यसले मलाई सुनाउन म गोपीकृष्ण हलनिर पुगेको थिएँ, सुनाउँछ भन्नुभन्दा कहाँ छ कहाँ पहिले रुने के।
ए के अँ तैँले के, म त फर्स्ट टाइम भयो नि त साथीभाइमा।
खासमा यस्तो कि यसलाई गाह्रो भइरहेको रहेछ, यसले नभने रहेछ।
म 2 हप्ता ज्वरो आएको थियो नि त है, ज्वरो आएर म ढलेको थिएँ कि।
त्यही भएर नआँटेको हो नि।
तर बर्थडेमा त केही भएको थिएन, बर्थडेमा त केही भएको थिएन है, बर्थडेमा केही भएको थिएन। अनि बियर पनि खाएको, बियर पनि खायो हो।
बर्थडेमा केही भएको थिएन। साउनमा साउनले चुरा पनि ला हो।
तिज मनाउने भनेर प्लान पनि गरेको त्योभन्दा अगाडि
साउन
तिज बनाउने भनेर
बिहान।
तिज मनाउने भने त्यो
प्लान पनि गरेको थियो।
ल यसपालिको तिजको दर खाने चाहिँ यही है मेरोमा भन्दा थियो उसले।
मनाउनु पाइएन। के भन्ने, यस्तो रमाइलो गर्नुपर्ने मान्छे यस्तो जेटाङ जोटुङ भयो।
तिजको व्रत के दर खाएको चाहिँ तिम्रोमा मेमोरेबल भयो। सबजना आएको थियो त्यो बेलामा साथीहरू फेरि कति खुसी भयो।
सबैजना आएको थियो।
सबसे धेरै इन्टेज
कहिले निक्लिनु पऱ्यो भन न, निक्लिहाल्छु नि।
प्रोग्राममा हिँड्न पाएन कि।
तालमाल मिलाएर होइन, बन्दोबस्त चार्जर मेरो मिलाउने टक्क टाइम मिलाएर।
अनि
ल ठिक छ, मैले बोलाउँदाखेरि आइनस् भने त्यतिखेर मैले
कहिले
कहिले बोल्नु, एक वर्षपछि भन्छ।
एक वर्ष पनि नभन्न, अलिक चाँडै भन्।
ल।
अब न नेक्स्ट मन्थमा बनाउने हो नि त।
म नभए मलाई बोलाएछ भने त को आउँछ त? पहिला मलाई सोध्नु।
मेरो त्यस्तो 28 गते, 28 गते भने होइन, 28 गते फ्री हुनु है,
ए नन्दको बिहा छ 28 गते।
20-22 गते फ्री हुनु है।
अब यतिजना त आउला नि अरूलाई।
त्यही त
मलाई त थाहा थिएन, अघि गाडीमा दुइटाले भनेर थाहा पाएँ।
बिदाली है भनेको मैले के बार परेछ
ए
त्यो मलाई त्यो के के तिम्रो जोड त
शुक्रबार परेको
के भने शुक्रबारै परेको
उयोमा
के हो त बिदालीमा हुन्छ।
अहिले मिलाइदिउ न म।
यो माउ मिलाउँछु भन्छ, कहिले मिलाउँदैन।
अब तँ भेटेको छौ, कतिचोटि हालिदिइसक्यो, अब तेरोमा देखाउँदैन के हो भने त होइन।
अन्त
के मिलेको छैन होला क्या, सेटिङहरू
भुटानलाई एकचोटि मजाले भुट्दै भनेन उनीहरूलाई।
भुटेर लिएर आएको।
भुटै लिएर
अस्ति त कस्तो क्रुम क्रुम थियो त
मेरो छोरालाई भुटान खान मन लागेर है, चैते दसैँमा
भुटानभन्दा अति शनिबार गएर भुटान बनाउँछु, माटो खाए जस्तै भयो मलाई, के भएको यो
बगरिका गएर भुटान किनेर ल्यायो बाबुले।
आदि भयो
मुखमा टेस्ट आउँदैन थियो। आज चाहिँ फेरि साथीहरूसँग बसेर खाएको हो कि हो मिठो लाग्यो।
गएको खाने हो,
के
भुटान।
मेरो यो मुखमा राम्रो टेस्ट नै आउँदैन
चिसो थप्ने हो।
भयो भएको
अस्ति शनिबार भुटान खाएको माटो खाएको सबैले मिठो लाग्यो, मलाई चाहिँ टेस्टै नआउने क्या। म चाहिँ खानु अहिले खाएको छु, पिरो र पिरो मात्रै मुखमा माछा लुगा पिरो खाएको कस्तो टेस्ट हुन्छ
त्यो खाएर भन्दा त्यो चिटेर चाहिँ हाम्रो ब्लडले चाँडै फुलाउँछ क्या। मैले कस्तो गरेँ नि, मैले त्यति गरेँ नि, अस्ति सर्टेज भएबाट मात्रै नगरेको। बेला माथि जाने एक ढक किनेर लिएर आउने, उहाँ त 300 400 त पर्छ नि होइन, यहाँ किलोको 200 पर्छ, उहाँ ढकको 300 पर्छ। अनि लिएर आएर अनि फ्रिजमा राख्ने, अनि बिग्रेको हुन्छ पकाएको त मैले है। अस्ति मैले खोर्सानी सिमला मिर्च बेचेर लिएर आएको, घरमा ल्याएर सबै भुइँ हालेर राखेर आएको। अनि त्यसमा मैले कति बाल्टिनमा बाटामा राखेर कचङ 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 मसिनो गरेर राख्ने, खाएर तितो जानुभन्दा फन्न भन्छ है। खुट्टाले पेचे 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 गरेर जाने रहेछ। हाम्रो खुट्टाले पनि भुइँमा, त्यही भएर हाम्रो जान्छ भनेको नि हो रहेछ। हाम्रो खुट्टाले टेकेर मेरो मुखमा तितो गऱ्यो भने चाहिँ खुट्टा कति भन्न मुख बुझ्नु भयो त भएन नि अन्त। अनि त्यसपछि त खोल बुझ्दैन त। तितो गरेर तितो मुखमा गएबाट भयो नि, सुगर लागि हुन्छ, कति थरीको रोगलाई तितो गरेर
खासमा के भनेको थाहा छ,
खानु पर्दैन, ब्लड सफा पार्नलाई खानै पर्दैन। खायो भने रिङ्गटा लाग्छ, ब्लड प्रेसर लो हुन्छ, कुचुमुचु गर्ने खुट्टाले तपाईँले गर्दा नि हुन्छ।
फेरि त्यो पनि त्यो तारेर हाल्नु त्यो होइन।
बजारे ग्राइन्ड गरेर गरे पनि हुन्छ। भैँ गरेर ग्राइन्ड गर्ने, एउटा दुइटा ग्राइन्ड गरेर भैँ बनाउने, भाँडामा राख्ने, अनि भुट्छ। को मुखमा तितो नआउँदैसम्म गर्ने, कति बेला तितो आउँछ।
के भयो
खुट्टाले गर्दा
मिठो भयो।
भोलि बिहान यो मिठो हुन्छ टुवारी लाँदै।
पचाउनु पाच्न सक्ने सबै कमजोर।
मेरो सानो फुचीले खाने हो मान्छे पनि जिउ त्यो कोरियन चाउचाउ पुरै निरातो बनाउँछ, अनि 2 प्याकेट चाउचाउ, 3टा अन्डा सट्ट राख्छ, अनि आफै बनाउँछ। अनि त्यो मल्दै पानी हाल्दै मल्दै पानी हाल्दै मल्दै त्यस्तो क्या एकदम स्पाइसी बनाउने, अनि त्यो ड्याम ड्याम दिन्छ त्यसलाई।
मलाई चाहिँ यो करेन्टको मुकबाङ गर्नु भनेको एक चम्चाबाट दुई चम्चा खाएपछि घाँटीबाटै नलाग्ने चाहिँ करेन्ट कस्तो नमन पऱ्यो होला। घरमा सबैलाई मिठो लाग्छ, मलाई मात्रै मिठो नलाग्ने।
अब के के बनाउने यस्तो रातो देख्नु
अनि त्यो उसको महँगोवाला रामेनको बनायो होला तिमीले कति एड गर्छ नि
अँ के अरे 180
180।
तिमीहरूले यस्तो पिरो खाने बेलामा चाहिँ घिउ पनि राख्ने गर्नु।
200।
पिरो खाइसकेपछि एक चम्चा घिउ मुखमा गरेर ल पुरै पिरो काट्छ र भुँडीलाई पनि सन्चो गराउँछ।
एकैछिनमा
तर पिरो के पिरो खान्छ र, पिरो खासै हुँदैन। एउटा खुर्सानी टोक्छ।
तिमीहरू पहिला त खान्थ्यो नि सुई सुई गरेर।
डल्ले खुर्सानी
अहिले बनाउने मान्छे क्यानाडा, मिठो चिल्लो चाप्लो बनाउने मान्छे क्यानाडा, त्यो मुकबाङ गर्नु पऱ्यो भने मैले बनाउने हो, नभए छैन।
ए
अनि सबैजना अनि मोमो खाने कि किमा नुडल्स खाने कि।
त्यो त
सक्यो। बाटै खानु पर्छ।
अस्ति ज्वरो आएर के खाएको?
चना पकाइरहेको के बनाइरहेको
दुध
बिर्सेछ है।
बढ।
ल
चना दिन्छु भने चाहिँ मैले भाँडा पनि राखिसकेँ, त्यो चना तै खा अब।
डढ्यो होला लास्ट पिस।
छोड्दै छोड्दै
छैन होला।
हेर, एउटा ठाउँको मुनि एउटा ठाउँमा कालो।
राम्रो खायौँ है खाजा।
म खाँदिनँ, डढे खानु हुँदैन।
यस्तो भएपछि के
नै नखाने छ त, औ जुठो रहेछ कि।
खाने अन्त?
यसको मसला नभएको छ न।
होइन, मसला हालेर निकाले हो कि त्यही हो।
साथीहरू, भिडियो बनाउने बानी भयो, जहाँ मन लाग्यो त्यहाँ भिडियो बनाउने हो, क्यामेरा तेर्सने हो है। अब रिसाउने रिसाउँछन्, नरिसाउने रिसाउँछन्।
नमस्कार, म पूर्णा पूर्णिमा योन्जन। यहाँ यस्तो भइरहेको छ, ल हेर्नु होला साथीहरू, पहिला मेरो च्यानललाई लाइक, के अरे, कमेन्ट, सब्सक्राइब गर्नु होला। ल हेर्नुहोस्, ल आउनुहोस् है, आउनुहोस् है, यहाँ यस्तो हुँदैछ।
कहिले कहिले भन्थ्यो?
अब गर्नु भने।
ए, म कहिले भन्छ? ल साथीहरू, बाई बाई।
जाँदैन।
बाई बाई। धेरै धेरै कराउने साथी गाली गरिरहन्छ।
सम्झिनु है गाली गरेर।
कराउने साथ होइन, सम्झिने सम्झिने यस्तो यो सम्झिने।
ए अँ, मेरो सम्झिनी, सम्झिनी, ए सम्झिन्छु, नमस्ते।
सरी। भाग्यमानी।
ओए न, तैँले पनि नमस्ते गर्नु परेन यस्तो उयो गरेर।
भाग्यमानी पो होला, हेर, सम्झिने भएर।
सम्झिने र भाग्यमानी र।
सम्झिने भनेको साथीभाइलाई हो नि।
छोराको आमा भएर होला नि अलिक भाउ खोज्या।
यता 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 यता।
म अलि अँध्यारो।
छोराको आमा भएर होला नि सम्झिने भाउ खोज्या।
यता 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 यता। आइन that.